श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन छ। र म 2024 दिसम्बर महिनाको अन्तिम, यो वर्षको अन्तिम महिना हो र अन्तिम दिनहरू छन्। र दिसम्बर महिना तपाईँको 2025 सुरुवात नहुँदै यो 2024 दिसम्बर महिनामा तपाईँलाई कतिको खुसी, कतिको सुख, कतिको सफलता, असफलता, विभिन्न वाद विवादहरू के कस्ता रहेका छन्, कतिको खुसी प्रदान गरेर ग्रहहरूले जानेछ, 2025 सुरुवात हुनेछ, यसको बारेमा सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। दिसम्बर महिना 2024 को बारेमा कुराकानी गर्दै गर्दा देवगुरु बृहस्पति शनि बृहस्पति सातौं घरमा रहेका छन् र शनिलाई चौथो घरमा रहेका छन्। यसले तपाईँको पाँचौं घरमा रहेको ग्रहले अनुकूल भन्न त सकिँदैन। 11औं घरमा केतुको प्रतिकूल पूर्ण रूपमा रहेको छ। यसले सम्बन्ध ऊर्जाको ग्रह जुन मङ्गल छन् दोस्रो घरमा र सातौं घरको स्वामी हुन्, यसले वक्री अवस्थामा उल्टो चाल चलिरहेका छन्। व्यक्तिगत जीवनमा, आर्थिक जीवनमा उतार चढावको सामना, जीवनशैलीलाई केही परिवर्तन र पारिवारिक जीवनमा केही परिवर्तन देखिने, यसबाहेक जीवनमा केही वृद्धि माध्यम रहने, केही बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, अलिकति केही कुरामा कमी कमजोरीहरूको प्रभाव अलिकति बढी बनाउन सक्छ कि भन्ने ग्रहहरूले देखाएको छ। यो बेलामा तपाईँले उन्नति प्रगति गर्न चाहनुहुन्छ भने ग्रहको स्वस्ति शान्ति गरेर अलिकति विधिपूर्वक अगाडि बढ्नुपर्ने अवस्था हुन सक्छ। चन्द्र राशिको सन्दर्भमा पहिलो र आठौँ घरको स्वामी शुक्र हो। यसले तपाईँको 2 दिसम्बरदेखि 28 दिसम्बरसम्मको अवधिभित्रमा तपाईँलाई चाहिँ चौथो घरमा रहनेछ, हुन त सुख भावमा रहनेछ। यसले चाहिँ तपाईँलाई फेरि 29 दिसम्बर 2024 देखि 7 जनवरी 2025 सम्म शुक्र पाँचौँ घरमा रहनेछ। यसका कारणले गर्दाखेरि 2 दिसम्बरदेखि 28 दिसम्बरभित्रको समय अनुकूल रहनेछ। यो बेलामा तपाईँले घर, घडेरी, जग्गा, जमिन, घर, सुन, चाँदी, हिरा, मोती आदि विषयहरू जोड्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ। सन्तानको पक्षबाट सहयोगहरू प्राप्तिको योग छ। बच्चाको लागि जीवनमा विकास हुने योगहरू छन्। केतुको स्थितिको बारेमा कुरा गर्ने भने केतु 12औं घरमा अवस्थित छ, जसका कारणले तपाईँको जीवन भौतिक गतिविधिहरू कम र आध्यात्मिक मामिलामा रुचि बढी बढ्ने र तपाईँको लागि 12औं घरमा रहेको केतुले तपाईँको जीवनमा धेरै खर्चहरू ल्याउने, तापनि समग्रमा यो महिना तपाईँको धैर्यता र परीक्षा अलिकति गर्नुपर्ने अवस्था छ। तपाईँको शीर्षमा पुग्न धेरै योजनाहरू आवश्यकता छन्। यसबाहेक तपाईँले यदि कुनै पनि ठुलो निर्णय लिनुहुन्छ भने तपाईँको अहिले नै पर्खेर कामहरू गर्नमा सल्लाह चाहिँ मैले देख्दछु, किनकि यो बेला भनेको तपाईँले राइट टाइममा राइट काम गरेर अगाडि बढ्ने समय छ। र डिसेम्बर महिना तपाईँलाई एउटा किसिमले हेर्ने हो भने पारिवारिक जीवन र करियर, स्वास्थ्य, प्रेम, यो वास्तविक जीवनमा के छ यसको बारेमा म पूर्ण भविष्यवाणी गर्दैछु। तपाईँले सबै कुराहरूलाई सेयर गरेर, लाइक गरेर भिडियोलाई जति सक्नुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु होला। अब जागिर पेसा जति पनि व्यक्तिले गर्दै हुनुहुन्छ भने यो बेला भनेको दिसम्बर महिना हो, अन्तिम 2024 को। शनि ग्रह पाँचौं घरमा रहेका छन्, यसले तपाईँलाई मध्यम फल दिनेछ। शनि न्यायका ग्रह पनि हुन्, कर्मदाता पनि हुन्। पाँचौं घरमा शनिको अवस्थितले केही कारणवश तपाईँलाई दबाव, चुनौतीहरू, हिम्मत हार्न सकिन्छ कि भन्ने कुरा छ। यदि हिम्मत गर्न सकेमा तपाईँको कामको कदर पनि हुनेछ र राम्रो प्रतिफल पनि पाउन सक्नुहुन्छ। सत्कर्म राखेर अगाडि बढ्नुपर्ने हुन्छ र नत्र चाहिँ तपाईँको विभिन्न क्षेत्रमा, शिक्षामा, सन्तानमा, पढाइमा, कला सङ्गीत क्षेत्रहरूसँग सम्बन्धित सन्दर्भमा अलिकति धैर्य भएन भने तपाईँका चिन्ताका कारणहरू र अप्ठ्यारा परिस्थितिहरू बन्दछन् भनेर जागिर पेसाको क्षेत्रमा देखाएको छ। यसकारणले व्यापार व्यवसायसँग सम्बन्धित यो महिना उच्च स्तरको लाभ प्राप्त गर्न अलिकति गाह्रो होला भन्ने कुराहरू देखाएको छ। चिन्ताको विषय बनाउन सक्छ। त्यसकारणले पार्टनरसिपसँग काम गर्न, पार्टनरमा हात हाल्न जोगिनु होला, यो सल्लाह दिन्छ। साथसाथै तपाईँको यो बहुस्तरीय व्यापार गर्नबाट पनि जोगिनुपर्छ। यस अवधिमा तपाईँले कहिलेकाहीँ नो लाभ एवं नोक्सान यी दुवै कुराहरू बढी देखिएका छन् र केही उतार चढावहरू बढी देखिएका छन्। अब लगानी गर्ने नगर्ने यसलाई अलि राम्रोसँग रिसर्च गर्ने अनि कुनै नयाँ कामको सुरुवात गर्ने नगर्ने त्यसलाई अलिकति राम्रोसँग रिसर्च गरेर अगाडि बढ्नुपर्ने अवस्था देखाएको छ। आर्थिक जीवन, आर्थिक क्षेत्र, पैसाको बारेमा कुरा गर्दा जति पनि तुला राशिको हुनुहुन्छ यो महिनाभरि 2024मा बृहस्पति आठौँ घरमा हुनाले तपाईँको जीवनमा धनको सहज प्रभाव चाहिँ देखिँदैन भन्ने कुराहरू छ र तपाईँलाई बचत गर्नमा गाह्रो हुन्छ, खर्चको अलिकति वृद्धि हुनेछ, कमाएको पैसा बचत गर्नमा धेरै सफल चाहिँ नहुने, बाधाहरू हुने, जति कमायो त्यति पैसा खर्च हुने, तपाईँसँग सम्बन्धित प्रमुख निर्णयहरू लिनमा कठिनाई हुन सक्ने, विभिन्न समस्याको सामना गर्नुपर्ने, तपाईँको आर्थिक हानि हुने सम्भावना छ। गरिरहनु भएको काममा चाहिँ बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउन सक्छन्। यदि तपाईँ व्यापार गर्दै हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ, तपाईँको प्रतिस्पर्धीहरूसँग तपाईँको कडा प्रतिस्पर्धामा केही कारणले कहिलेकाहीँ घाटाको सामना गर्नुपर्ने हुनसक्छ। व्यापार र व्यवसायसँग सम्बन्धित कुनै रणनीति सही साबित नहुने देखाएको छ। यसका कारणले मुख्य घाटा व्यापारमा र नोकरी छोड्नुपर्ने या काममा घाटा हुन सक्ने, सोचे जस्तो प्रतिफल र परिणामहरू आउन अलिकति गाह्रो तपाईँलाई 2024 को दिसम्बर महिनामा देखाउँछ र घाटा बेरेर पनि मनलाई शान्त गरेर बस्नुपर्ने हुन सक्ने सम्भावना देखाएको छ। स्वास्थ्यका हिसाबले जति पनि तुला राशिको हुनुहुन्छ 2024 दिसम्बर महिना, यो महिना स्वास्थ्य त्यति राम्रो, त्यति बलियो, त्यति एनर्जी त्यति देखिँदैन, खासै राम्रो देखिँदैन। किन भन्दाखेरि छैटौँ घरको स्वामी बृहस्पति आठौँ घरमा रहनेछ। यसका कारणले घाँटी रोग, बिमार, आँखा, छाला, अनेक प्रकारका मानसिक तनावबाट तपाईँ पीडित हुनुपर्छ। त्यो बेलामा तपाईँले तुरुन्तै डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। यसबाहेक तपाईँको केही मोटापाको शिकार हुने गुनासोहरू हुन सक्छन्। सूर्य तेस्रो भावमा हुने भएका कारणले तपाईँको जीवन, स्वास्थ्य जीवन केही ठुलो समस्या चाहिँ आउने छैन। फेरि पनि तपाईँको तेस्रो घरको सूर्य स्थितिले तपाईँलाई स्वास्थ्यमा आवश्यकता सहयोगहरू केही प्रदान गर्छ कि, केही राम्रो गर्छ कि भन्ने कुराहरू चाहिँ देखाउँछ। अर्को कुरा चाहिँ प्रेम, विवाह, सन्तान, घर, परिवार, दाजुभाइ, दिदीबहिनीको बारेमा कुरा गर्ने भने दाम्पत्य जीवन खासै फलदायक छैन, किनकि शनि छ। शनिले अलिकति उतार चढाव र मनमुटाव हुन सक्छ। देवगुरु बृहस्पति चन्द्रमाको राशिको सम्बन्धमा आठौँ घरमा रहनेछ, जसका कारणले गर्दाखेरि तपाईँको चाहिँ यहाँ आफ्नो प्रियजन बीचको सम्बन्धमा प्रेममा आकर्षणको कमी महसुस गराउन सक्छ। यो महिना तपाईँको प्रेम जीवन सुखद र त्यति देखिँदैन। तपाईँको जीवनमा वाद विवादहरू पनि अलिकति आउन सक्छन्। आफ्नो प्रेम जीवनसँग सम्बन्धित, प्रियजनसँग सम्बन्धित कुनै विवाह गर्न चाहनुहुन्छ या रिलेसनमा हुनुहुन्थ्यो, विवाह भएको थिएन भने यो महिना तपाईँको लागि केही सफलता प्राप्त नहुन सक्छ। बाधा, अवरोधहरू, अभावितमा केही समस्या, सङ्कटहरू उत्पन्न हुन सक्छन्। यो महिना तपाईँको लागि जीवनसाथीसँग त्यति धेरै खुसी प्राप्त गर्न का लागि अलिकति दिमागलाई बलियो बनाउनलाई धैर्यता राख्नु पर्यो। रिसमा आउनु भएन, आवेशमा आउनु भएन। आवश्यकता छ र यो गर्न तपाईँको लागि कुनै पनि सजिलो नहुने अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू जीवनमा आउनेछन् भनेर देखिन्छ। अब दिसम्बर महिना 2024 पारिवारिक जीवनका हिसाबले हेर्ने हो भने जति पनि पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूका लागि 2024 यो महिना पारिवारिक जीवन मेलमिलापको कमी देखिने अलिकति बढी नै छ, किनकि त्यति शान्ति र त्यति खुसी चाहिँ देखिँदैन। केही मनमुटावको कारणले पारिवारिक जीवनमा धेरै कामहरू लथालिङ्ग हुन सक्ने, बिग्रन सक्ने, कानुनी समस्याहरू आउन सक्ने, बाधाहरू आउन सक्ने, अवरोधहरू आउन सक्ने, जसका कारणले गर्दा शुक्र अष्टम भावमा रहनेछ। धेरै कुराहरूको समस्याको सामना गर्नुपर्ने अवस्था देखाएको छ। यसमा चाहिँ धेरै कुराहरूलाई लिएर पारिवारिक जीवनमा सन्तुष्टि समझदारीको दृष्टिले हेर्ने हो भने बल्ल राम्रो होला, नत्र चाहिँ अलिकति आवेशमा आउने, आवेगपूर्ण कामहरू गर्यो भने पारिवारिक जीवनमा अलिकति अवरोधहरू आउँछन् र सन्तानको विकासको रूपमा परिणाम केही राम्रो र शेयर बजारबाट केही नाफा लिन सक्ने योगहरू बनाएको छ। यसलाई परिवारमा अलिकति पूजापाठ, हवन, ग्रहको स्वस्ति शान्ति गरेर तपाईँहरू अगाडि बढ्नुहुन्छ भने राम्रै प्रतिफल आउन सक्छ। दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्ने, मङ्गलबार राहु केतुको हवन गराइदिने, ओम गम गणपति नमः र तपाईँले चाहिँ यो मन्त्रको 21 पटक जप गरिदिनाले शुभ फलको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। ओम नमः शिवाय, हर हर महादेव भन्दै भन्दै म बिदा चाहन्छु र अर्को भिडियो लिएर फेरि तपाईँको माझमा म उपस्थित हुनेछु। अहिलेको लागि यति नै। जय राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।